तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ओम बुम बुधाय नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल असार 5 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 जुन 19 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष त्रयोदशी तिथि 5:57 सम्म रहनेछ। विशाखा नक्षत्र दिउँसो 4:43 सम्म रहनेछ। सिद्धयोग बेलुका 9:12 सम्म रहनेछ। कौलवकरण बिहान 5:57 सम्म, त्यसपछि तैतिलकरण साँझ 6:22 सम्म रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ। सूर्यास्त साँझ 7 बजे हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 12:06 देखि दिउँसो 1:50 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्टा बिहान 6:53 देखि बिहान 8:37 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आजको दिन लाभ बार बेला बिहान 5:09 देखि बिहान 6:53 सम्म रहनेछ। शुभ बार बेला बिहान 10:22 देखि दिउँसो 12:06 सम्म रहनेछ। चरबार बेला दिउँसो 3:34 देखि अपराह्न 5:19 सम्म रहनेछ। लाभ बार बेला पुनः अपराह्न 5:19 देखि बेलुका 7:03 सम्म रहनेछ। यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिन थोरै सतर्क रहेर बढ्नुपर्ने देखिएको छ। हुन त आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा आठौँ भावमा चन्द्रमाले गोचर गरेको दिन रहेको छ। त्यसैले केही उपलब्धिका स्रोतसम्म पहिचान गर्दै अगाडि बढ्न सकिने दिन रहनेछ भने आज कुनै ठूलो व्यावसायिक क्षेत्रमा कारोबार गर्दै हुनुहुन्छ, लेनदेनका कुरामा हुनुहुन्छ भने विशेष ध्यान दिनुपर्ने समय रहनेछ। आफ्नो व्यक्तिगत जीवनमा कठिनाई महसुस गर्न सक्ने, पारिवारिक सम्बन्धको पक्षलाई सुधार गर्नका लागि बढी समय खर्चेर बढ्नुपर्ने अवस्था देखिएको छ र शरीरमा इनर्जी कम, शरीरमा आलसीपनको महसुस गर्न सक्ने र केही पुराना घटनाहरूले मनलाई थोरै खिन्न बनाउन सक्ने दिन हो। यसै आत्मबलमा कमी भएको महसुस हुन सक्ने दिन रहेको छ भने कुनै अप्रिय खबरले पनि मन खिन्न गराउन सक्ने देखिएको छ। आजको दिन नोकरी काम कार्यको क्षेत्रमा काम गर्दै भन्दै जाँदा पनि केही गल्तीहरू भइदिन सक्छन्, सचेत रहेर बढ्नुपर्ने समय छ। खर्च गर्दिन भन्दा भन्दै पनि अप्रत्याशित खर्च बढ्दिन सक्ने दिन रहनेछ भने आजको दिन थोरै सावधानी रहँदै सकारात्मक मार्गमा बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो। प्रेमीको साथ सहयोग मिल्नेछ भने अध्ययनमा भने तपाईँका लागि समय त्यति राम्रो छैन। स्वास्थ्यमा विशेष ख्याल पुर्याउनुहोला। शुभ अङ्क 8, शुभ रङ धुवासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष काम कार्यको क्षेत्रमा आफ्नो काम गर्ने शैलीले अरूलाई प्रभावित पार्न सक्ने र आफ्नो काम कार्यहरूलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। थोरै भए पनि मान प्रतिष्ठा बढ्ने क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। आज चिर परिचित व्यक्तिसँगको भेटघाटले तपाईँलाई केही कार्यक्षेत्र वा व्यावसायिक पक्षमा पनि फाइदा पुग्न सक्ने दिन रहनेछ भने पहिलेदेखि रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज व्यावसायिक सिलसिलामा वा तपाईँको कुनै पनि योजनाबद्ध रूपमा यात्रा हुन सक्ने दिन पनि रहेको छ। व्यवसाय वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रलाई फराकिलो बनाउँदै लाभ लिँदै अगाडि बढ्न सक्ने दिन हो। दैनिकी आय आर्जनमा सुधार गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज विपरीत लिङ्गीप्रति थोरै आकर्षणपन बढ्न सक्ने, प्रेम सम्बन्धलाई सुमधुर बनाउन सक्ने दिन रहेको छ। आफन्त प्रियजनहरूको प्रगति उन्नतिमा मन रमाउन सक्ने दिन रहनेछ भने आज रमणीयताका कुराहरूमा सामेल हुन सक्ने दिन हो भने स्वस्थ खानपानका कुराले तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। भौतिक सुख सुविधा क्रमशः मिल्दै जान सक्ने दिन रहेको छ, तर केयरलेस कुनै पनि कुरामा नगर्नुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पारिवारिक साथ सहयोग सपोर्ट तपाईँले प्राप्त गर्न सक्ने दिन हो। तपाईँको दैनिकी आय आर्जनको पक्ष सकारात्मक रहनेछ, तर अनावश्यक फजुल खर्चमा भने तपाईँले विचार पुर्याउनु पर्नेछ। विद्यार्थी वर्गहरूका लागि आजको दिन नतिजा केही राम्रो भन्दा अध्ययनप्रति रुचि बढ्न सक्ने दिन रहनेछ भने जोस जाँगरका साथ अगाडि बढ्न सक्नुहुनेछ। आजको दिन कुनै यात्राका योजनाहरू पनि बन्न सक्नेछन्। आज स्वास्थ्य खानपिनमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज आफ्नो परिवार प्रेम दाम्पत्य सम्बन्धका लागि थोरै भए पनि समय छुट्याएर बढ्दा सबैबाट राम्रो खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँको आफ्नो व्यक्तिगत योजना व्यक्तिगत कडा मेहनतले गर्दाखेरि कार्यक्षेत्र र व्यावसायिक पक्षमा तपाईँले प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। नयाँ नयाँ लगानीका लागि अवसरहरू पनि जुट्नेछन् भने कुनै खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्न पनि तपाईँले सक्नुहुनेछ। आज निर्णय लिने कुराहरूमा अरूमा पूर्ण विश्वास नगर्नुहोला। आफूभित्रको क्षमतालाई सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। कहीँ कतै दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। भाग्यले भने पूर्ण साथ नदिन सक्ने सङ्घर्ष रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने कार्यसिद्धिको योग रहेको दिन रहेको छ। त्यसैले आज विद्यार्थी वर्गहरूका लागि भने समय अनुकूल बनिदिनेछ। पढाइको क्षेत्रमा अभिरुचि र समय दिएर बढ्न सकिने दिन हो र गुरुजन अग्रज व्यक्तित्वहरूबाट पनि तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सृजनात्मक काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सकिने दिन रहनेछ भने आज आफ्ना साथीभाइहरूसँग घुलमिल भएर मनोरञ्जनात्मक क्षेत्रमा पनि अगाडि बढ्न सक्ने दिन रहनेछ। आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन हो भने आजको दिनमा विशेष नयाँ नयाँ योजनाहरू बन्न सक्ने दिन पनि रहेको छ। तपाईँको कुनै विशेष काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहनेछ भने आज आफ्नै व्यक्तिगत प्रयासमा काम कार्य व्यावसायिक वातावरणलाई तपाईँले आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। निकट भविष्यलाई के कसरी राम्रो बनाउने नयाँ नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन हो भने लगनशीलता र धैर्यतापनले गर्दाखेरि आज सफलता प्राप्त गर्न सकिनेछ। सामाजिक धार्मिक कार्यहरूमा पनि अभिरुचिका साथ बढ्न सक्ने दिन रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षबाट पनि राम्रै आय आम्दानी गर्दै बढ्न सक्ने दिन हो। केही सुखद समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कुनै पनि कार्य, व्यावसायिक वा आर्थिक कुरालाई लिएर धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। चिन्ताले तपाईलाई मानसिक असर पनि दिन सक्ने दिन रहेको छ। पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नदेखिएको अवस्था हो। त्यसैले पारिवारिक सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आज आफन्त, प्रियजन, परिवारजनका लागि समय खर्चिएर बढ्नुपर्ने दिन रहेको छ भने आज पारिवारिक जीवनमा केही स्वास्थ्य समस्याहरू पनि रहन सक्ने दिन रहेको छ। मेहनत अनुसारको कार्यक्षेत्रमा परिणाम भने क्रमशः प्राप्त गर्दै बढ्न सक्ने दिन त हो, तर सानो सानो काम पूरा गर्नका लागि पनि बढी परिश्रम खर्चेर बढ्नुपर्ने अवस्था देखिएको छ। आज केही राम्रा व्यक्तिहरूसँग पनि नजिक हुने, केही मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहनेछ भने कृषि पशुधनको क्षेत्रमा भने सङ्घर्ष गरे अनुसार मध्यम रूपमा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईको आय आम्दानीको पक्ष सामान्य रहन सक्ने दिन रहनेछ भने सामाजिक कार्य क्षेत्रमा अगाडि सर्न सक्ने दिन रहनेछ। कार्य वातावरणलाई राम्रो बनाउन आफू सानो भएर बोली र व्यवहारमा ध्यान पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन प्रेम सम्बन्धबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि चाहिँ समय त्यति राम्रो देखिएको छैन। आजको लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईको जोस जागर, आफूभित्र रहेको जोस जागर बढ्न सक्ने दिन हो। यसले गर्दाखेरि महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। आफन्त, प्रियजन, दाजुभाइ, दिदी बहिनीसँग नजिक हुने वा केही वार्तालाप गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने कतै नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुनै न्यायिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने व्यवसाय वर्गहरूका लागि व्यावसायिक पक्षलाई राम्रो रूपमा सञ्चालन गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज प्रयास गर्दा थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरू सम्पादन हुन सक्नेछन्, तर केही नयाँ जिम्मेवारीहरू पनि थपिन सक्ने दिन चाहिँ रहेको छ भने आज जिम्मेवारीहरूलाई क्रमशः व्यवस्थापन गर्दै अगाडि बढ्न सकिनेछ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँले केही सफलता पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष परिश्रम अनुसार आय आर्जनको पक्ष तपाईँका लागि सन्तोषजनक नै देखिएको छ। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने दिन हो। प्रेम जीवनमा एकअर्काप्रति नजिकताको आभास बढ्न सक्ने समय छ। आज स्वास्थ्य समस्याहरू पनि न्यूनीकरण हुँदै बढ्न सक्नेछन्। समग्रमा तपाईँका लागि दिन राम्रो नै देखिएको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बोली र व्यवहारले अरूको मन जित्न सक्ने देखिएको छ। तपाईँका लागि दिन दिव्य रहनेछ भने तपाईँको मेहनतले नै तपाईँलाई प्रशंसा दिलाउन सक्ने दिन रहेको छ। आज केही नयाँ नयाँ अवसरहरूको सूचना तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने अपेक्षाकृत तपाईँका इष्ट मित्र, साथीभाइ, सहयोगीहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने हुनाले आज रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। आजको दिन शुभचिन्तकहरूबाट राम्रो रूपमा साथ सहयोग मार्गदर्शन प्राप्त गर्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईँले लाभ उठाउन सक्नुहुनेछ। कुनै नयाँ सम्पर्कलाई स्थापित गरेर बढ्न सक्ने दिन हो। आध्यात्मिक क्षेत्रमा अभिरुचि पनि बढ्न सक्नेछ। आफूसँग भएको सञ्चित धनको लगानी पनि हुन सक्ने दिन रहेको छ भने आजको दिनमा कतै फसेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो, तर प्रयत्नशील रहेर चाहिँ बढ्नुपर्नेछ। परिवार आफन्तजनहरूसँग नजिक भएर बढ्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै देखिएको छ। लेनदेनका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा प्रगतितर्फ अगाडि बढ्न सकिनेछ। व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्ने दिन पनि हो। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन सुन्दर देखिएको छ। आज नयाँ सोच प्लानहरूलाई तपाईले अगाडि सार्न सक्ने दिन रहनेछ भने आफ्नो कार्यशैलीले व्यक्तित्वलाई निखार गर्न सक्ने दिन रहनेछ। जीवनमा थोरै भए पनि सुखदपनको अनुभूति गर्न सक्ने दिन रहनेछ। आजको दिनमा विशेष ठूला व्यक्तिहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो इज्जत प्रतिष्ठालाई बढाउन सकिनेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै आफ्नो गन्तव्यमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज कृषि, पशुधन आदिको क्षेत्रमा पनि केही सङ्घर्ष खर्चिएर बढ्नुपर्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा भने राम्रै रूपमा अगाडि बढ्न सक्ने दिन हो। आर्थिक आय आम्दानीको पक्षलाई तपाईँले सुधार गर्दै बढ्न सक्नुहुनेछ। यसरी हेर्दा परिश्रम अनुसार उपलब्धि पनि तपाईँले राम्रै रूपमा प्राप्त गर्न सक्ने दिन हो। बिग्रिएको कारोबारका कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने र गर्दै भन्दै आएको क्षेत्रमा भएका समस्या चुनौतीहरूलाई छिचोल्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। यदि कुनै आर्थिक रूपमा आज लगानी गर्नुहुन्छ भने दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन रहनेछ। आज पारिवारिक जीवनमा एकअर्काप्रतिको समस्या भावनाहरूलाई बुझेर बढ्न सक्ने दिन रहनेछ भने रमाइलो गर्न चाहनुहुन्छ भने खुसी र आनन्दमा केही समय बिताउन सक्ने देखिएको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष मध्यम समय रहेको छ। आफ्नो काम कार्यहरूलाई बनाउनका लागि तपाईँले धेरै परिश्रम खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ भने आज केही पुराना घटनाहरूले मनमा थोरै निराशपन ल्याउन सक्ने दिन हो। शरीरमा आलसीपन महसुस चाहिँ गर्न सकिनेछ, तर भोगविलास जस्ता कुराहरूमा भने मन जान सक्ने र केही अनावश्यक फजुल खर्च भइदिन सक्ने दिन हो। फजुल खर्चका कुराहरूमा ध्यान दिनुहोला। तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ भने आज ठूलो कारोबार गर्दै गर्दा बढी सतर्कता अपनाउनु पर्नेछ, किनभने आज विश्वास गरेकाहरूले झुक्क्याउन सक्ने दिन पनि रहेको छ। आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्छन्, त्यसैले धैर्यता, लगनशीलता आजको दिनमा आवश्यक पनि रहेको छ। मान सम्मानमा आँच आउने कामहरू भइदिन सक्ने दिन पनि रहनेछ भने आज केही दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। तर वैदेशिक यात्राका योजनाहरू ठप्प भएर बसेका छन् भने ती योजनाहरूलाई अगाडि सार्नका लागि दिन राम्रो नै देखिएको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्ष त्यति राम्रो चाहिँ देखिएको छैन। स्वास्थ्यमा पनि आकस्मिक रूपमा खर्च बढ्दिन सक्ने दिन हो। यद्यपि काम कार्यको क्षेत्रमा अलमलमा पर्नुभएको छ भने शुभचिन्तकहरूको मार्गदर्शन लिएर अगाडि बढ्दाखेरि दैनिकी जीवनचर्यामा केही सकारात्मक पनि अनुभव गर्न सक्ने दिन चाहिँ रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभावले आज एकादश भावमा गोचर गर्दै गरेको दिन हो। त्यसैले कुनै मनोकांक्षाहरूलाई तपाईँले पूरा गर्न सक्ने दिन हो। आजको दिनमा विशेष आर्थिक पक्षमा भने तपाईँले केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। रोकिएको धनवस्तुहरू प्राप्त गर्न सक्ने दिन हो भने सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुपर्ने समय रहेको छ। पहिलेदेखिका अधुरा अपुरा जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्न सक्ने दिन रहनेछ भने आज सानो प्रयत्नले पनि केही ठूलो प्रतिफल दिलाउन सक्ने दिन रहनेछ। बोलीमा सकारात्मक प्रभावले नै कतिपय काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने आज संवाद कौशलताले गर्दाखेरि राम्रा व्यक्तिहरूसँग नजिकिने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्ना साथीभाइ सहयोगीहरूबाट पनि काम कार्य व्यावसायिक क्षेत्रमा साथ सहयोग प्रेरणा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज गरेको लगानीले दीर्घकालीन उचित फाइदा पनि पुर्याउन सक्ने दिन रहनेछ। कतै साझेदारी काम कार्य व्यावसायिक क्षेत्रमा भाग लिएर बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज परिवारजनबीच घुलमिल भएर बढ्न सकिनेछ। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने दिन हो। अध्ययनको पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय छ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिएको छैन। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले कर्मभावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आज कर्म क्षेत्रलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन हो। कार्यक्षेत्रमा भएको प्रतिकूल असरलाई तपाईँले सुधार गर्दै बढ्न सक्नुहुनेछ। अनुकूल वातावरण सृजना गर्दै बढ्न सक्ने दिन हो, किनभने तपाईभित्र रहेको कार्यक्षमतालाई सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने वा जिम्मेवारीहरू चाहिँ थपिन सक्ने, थोरै आफैमा कार्य सिलसिलाले व्यस्तता अनुभव गर्न सक्ने दिन चाहिँ रहेको छ। यद्यपि कार्यसिद्धिको योग रहेको हुँदाखेरि आजको मेहनतले राम्रो प्रतिफल दिलाउन सक्ने दिन रहनेछ। त्यसैले मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यको सिलसिलामा चाहिँ राम्रा व्यक्तिहरूसँग पनि नजिकिने अवसर प्राप्त गर्न सक्नुहुनेछ। तारिफ योग्य र लोकप्रियतापन दिलाउनेवाला काम कार्यहरू तपाईँले सम्पन्न गर्न सक्ने दिन रहनेछ भने केही नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि परिणाम भने राम्रै मात्रामा मिल्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन हो भने आज पारिवारिक जीवनमा केही समस्याहरू चाहिँ रहन सक्छन्। ती समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्दा पारिवारिक सम्बन्धको पक्षलाई मजबुत बनाउन सकिनेछ। अध्ययन सुखद रहनेछ भने स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन कुनै लामो दूरीको यात्रामा निस्कन सक्ने वा योजनाहरू बन्न सक्ने दिन रहनेछ। धार्मिक क्रियाकलापको क्षेत्रमा भने अभिरुचि बढ्न सक्ने दिन हो भने आज कार्यक्षेत्रमा केही सङ्घर्ष रहे तापनि अवसरहरू भने तपाईँले प्राप्त गर्न सक्ने र नयाँ नयाँ अवसरले मन प्रसन्न रहन सक्ने दिन रहनेछ। ठूलो लगानीका लागि पनि अवसर जुट्न सक्ने दिन हो। बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन रहेको छ। राज्य क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कार्यहरू अधुरै बाँकी रहेका छन् भने ती काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सकिनेछ। पहिले गरेको परिश्रम अनुसार मूल्य प्राप्ति हुन सक्ने दिन हो भने आज अध्ययन अध्यापन बौद्धिक प्राज्ञिक क्षेत्रमा तपाईँ अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। आफ्नो मात्र नभएर केही परोपकारीमूलक काम कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। साथीभाइहरूबाट पनि राम्रै रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँको मार्गमा अगाडि बढ्नका लागि पारिवारिक साथ सहयोगले आशा जोगाउन सक्ने दिन पनि रहेको छ। प्रेम दाम्पत्य सम्बन्धबाट राम्रै रूपमा साथ सहयोग खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। बुद्धिको सही सदुपयोग गर्दै बढ्नाले पूर्ण रूपमा सफलता प्राप्त गर्न सकिनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।